जनताहरूको, नागरिकहरूको, सुकुम्बासी नागरिकहरूको रुवाबासी छ साथीहरू। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले हाम्रो छाती पीडितको पक्षमै छ, हामी छाती तेर्साउनै तयार छौँ, जबसम्म पीडितलाई न्याय दिँदैनौँ तबसम्म हामी छाती कतै लुकाउने छैनौँ भनेर आफ्नो आवाजहरू राखिरहेका छन्। तपाईहरूलाई के लाग्छ? तर सुकुम्बासी नागरिकहरू भने पहिला हामीलाई व्यवस्थापन गर, हामीलाई उठीबास नलगाऊ, हामीलाई पहिला खान देऊ, बस्न देऊ, लाउन देऊ, रोजगार देऊ, हाम्रो समस्या समाधान गरिदेऊ, हल गर, अनि तिमीहरूको जग्गाबाट हामीलाई उठाऊ, तिमीहरूको जग्गा बनाऊ, राज्यको जग्गा बनाऊ, सरकारको जग्गा बनाऊ भनेर पितरिराखेका छन्। तर उता प्रधानमन्त्री केही एक शब्द पनि बोलिराखेका छैनन्। स्ट्याटसबाट आफ्ना विचारहरू राखिरहेका छन्। सरकारले न्याय दिन्छ, राज्यले न्याय दिन्छ, तपाईँहरूको उठीबास लाग्दैन, तपाईँहरूको समस्या हल गर्छ, कोही कसैले विवाद गर्नु पर्दैन, विरोध गर्नु पर्दैन सरकारको। हामी जे गर्छौँ पीडितको लागि एकदम ठिक कार्य गर्छौँ, राम्रो गर्छौँ, हामी कसैलाई धोका दिँदैनौँ भनेर स्ट्याटस लेखिराखेका छन्। तर यता सुकुम्बासी नागरिकहरू तातिराखेका छन्, रिसाइराखेका छन्, राज्यको विरोध गरिराखेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, छटपटिरहेका छन् भने प्रतिपक्षका दलहरू पनि राज्यले वैकल्पिक व्यवस्थापन नगरी, वैकल्पिक उपाय ननिकालिकन राज्यले दमन गर्यो, दम्म गर्यो, बहुमतको सरकारले घमण्ड गर्यो, कसैको मतलब गरेन, दुखी पीडित गरिबको आवाज सुनेन भनेर प्रतिपक्षका दलका नेताहरूले पनि राखिरहेका छन्। साथीहरू, हाम्रो कुरो पनि त्यही हो, राज्यलाई कराउनु पर्ने हामीलाई पनि मन छैन। हामी चाहन्छौँ शासन सत्ता हाँक्ने व्यक्तिहरूले, शासन सत्ता हाँक्नेहरूले जनताको मर्महरू बुझिदिए हुन्थ्यो, जनताहरूलाई नागरिकहरूलाई नरुवाइदिए हुन्थ्यो, थोरै भए पनि खुसी दिए हुन्थ्यो भन्ने कुरा हामी चाहन्छौँ, चाहन्थ्यौँ, चाहन्छौँ। त्यसै कारण कता कता हामीलाई चाहिँ नमजा पनि लागेको छ। दसौँ हजार आज विस्थापित भएका छन्, कहाँ के गरी कसो गरी बसेका छन्, खाछन् कि खाछैनन्, लाछन् कि लाछैनन्, पढ्या छन् कि पढ्या छैन, ती सबै समस्याहरूले हामीलाई दिनरात निन्द्रा लागेको छैन, छटपटी छ, दुःख छ, तनाव छ। त्यसै कारण हामी बोल्न बाध्य छौँ, सरकार पहिला व्यवस्थापन अनि विस्थापन। सरकारको जग्गा तर जनता कसको भन्ने प्रश्न धेरैलाई उठेको छ, धेरै माझबाट उठिराखेको पनि छ, तपाईँहरूलाई थाहा नै छ। सुकुम्बासी नागरिकहरूले पनि भनिराखेका छन्, हामीले दिएको भोट लिगल भयो, तर अहिले तिमीहरूलाई हामी इलिगल भयो, चाहिँदाखेरि भाँडो नचाहिँदाखेरि ठाडो भनेर आवाज धेरै उठिरहेको छन्। यी आवाज उठ्दै गर्दा गर्दा अदालतको आदेश पनि आयो भन्ने कुरा हामीले सुनेका छौँ, सुनाइराखेका पनि छौँ। व्यवस्थापन नगरी अब डोजर नलाउनु, तैपनि अदालतको आदेश नमानिकन पनि राज्यले डोजर चलायो भनेर कोलपुर बाँके कता कता कुन कुन ठाउँमा चलायो भन्ने कुराहरू सुनिराखेको छ। तर खै के हो, किन चलायो, कसो चलायो, सरकारलाई प्रश्न उठ्न थालेको छ। अब आजदेखिबाट संसद बैठक पनि सुरु भएको छ। तपाईँहरूले सरकारलाई, राज्यलाई केही कुराहरू पुर्याउनु छ भने विपक्षी दलका नेताहरूसँग भेटेर तपाईँहरूले आफ्ना दुःख पीडा समस्याहरू राख्न सक्नुहुनेछ। राज्य सरकार त तपाईँहरूको समस्या दुःख सुन्नको लागि आइपुग्न भ्याइसकेको छैन होला। त्यसैले साथीहरू, म के भन्न चाहन्छु भने कुराले मात्र चिउरा भिज्दैन, कुराले मात्र चिउरा भिज्दैन। आज धेरैजना हामी पीडित भएका छौँ। पहिला आशै आशमा हाम्रा धेरै समय बिते, वर्षौँ बिते, हाम्रा बाउ पनि बिते, तपाईँहरूको पनि को को के के भयो होला तपाईँहरूलाई थाहा छ। आशै आशामा मात्र बिते।
अहिले फेरि एउटा ठुलो आन्दोलन भयो, आन्दोलनपछि चुनाव भयो, एउटा सरकार बन्यो, रासपाको घन्टी सरकार भयो। अब चाहिँ सबै जनताहरू खुसी हुन्छन्, जनताहरूले रोजगार पाउँछन्, अब नागरिकहरू विदेश जानु पर्दैन, अब विदेशमा भएका पनि आउँछन्, अब गाउँ गाउँमा विकासको लहर फैलिन्छ भन्ने हामीले आशा गरेका थियौँ। त्यो आशा नटुटोस्, त्यो आशा कहिले पुरा हुन्छ अथवा ती भरोसाहरू पुरा हुन्छ कि हुँदैन अब हामीले हेर्न बाँकी छ। तर अहिलेसम्म हामीले तारिफ गर्नको लागि धेरै खोजेका छौँ, धेरै खोजेका छौँ यो सरकारको, यो राज्यको, तर तारिफ गर्नको लागि अझैसम्म हामीले बाटो फेला पारेका छैनौँ, बाटो फेला पारेका छैनौँ।